नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सुन्तला खेती र खप्तड राष्ट्रिय निकुञ्जका बारेमा कुराकानी गर्नेछौँ। नेपालको मध्य पहाडमा फल्ने सुन्तला खेतीबाट विभिन्न जिल्लाका कृषकहरूले मनज्ञ लाभ लिइरहेका छन्। एक रिपोर्ट। राष्ट्रिय कृषि गणना 2078 अनुसार अमिलो वर्गको फलफूलमा पर्ने कागती र जुनारमध्ये सुन्तलालाई नेपालका 807 ओडाले आफ्नो प्रमुख फलफूल बालीका रूपमा उल्लेख गरेका छन्। मुलुकभर सुन्तलाका 989वटा पकेट क्षेत्र रहेका छन्। राष्ट्रिय फल सुन्तला नेपालको सबैभन्दा बढी क्षेत्रफल ओगट्ने र उत्पादन हुने फलफूल बाली हो।
धेरै लामो समयदेखि फल परिचित फल भएको हुनाले सरल तरिकाले बिक्री वितरण गर्न सक्ने, सरल तरिकाको चाहिँ किनेर खान सक्ने फल भएको हुनाले यसलाई चाहिँ के भन्दा कुनै किसिमको हिचकिचाहट गरेर खाने भएको हुनाले खानेले र उत्पादन गर्ने मान्छेले नि सहज रूपमा चाहिँ यसलाई चाहिँ बोली व्यवहारमा उत्पादन गर्नेले उत्पादन गर्छन्, होइन, बजारमा लान्छन्, बजारको उपभोक्ताले सहिलो खान्छन्, कुहिएर फ्याँकिने अवस्था छैन सर।
हाल देशभर 28,400 भन्दा बढी हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गर्दछ। सुन्तलाबाट वार्षिक 30 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार हुन्छ। कुल ग्रास्त उत्पादनमा यसको योगदान 0.98% रहेको छ। सुन्तला खेतीका लागि 1000 देखि 1200 मिटरको उचाइ सबैभन्दा उपयुक्त मानिन्छ। भिरालो र पाखोबारीमा समेत उत्पादन राम्रो हुने भएपछि यसको व्यावसायिक खेतीतर्फ किसानहरू आकर्षित भइरहेका छन्। उनीहरू सुन्तलाबाट राम्रो आम्दानी गरिरहेका छन्।
लगभग 700 750 का हाराहारीमा ठुला साना गरेर बिरुवा छन्। वार्षिक रूपमा लगभग 20-21 लाखको सुन्तला बेचिन्छ।
अरू खेतीभन्दा चाहिँ धेरै राम्रो छ, किन भन्दाखेरि सुन्तलाको विकल्प अरू छैन क्या। अरू खेती जस्तो हामीले अरू खेती नै गरेको त्यो ठाउँमा होइन, हामीले बुवा मम्मीले पहिला चाहिँ लगाउनु भएको त्योभन्दा सुन्तला नै राम्रो भएर चाहिँ त्योतिर केन्द्रित भएर भनौँ न।
अरू बालीमा भन्दा यसमा राम्रो, यसको उत्पादनले चाहिँ कृषकहरूलाई राम्रो उत्पादन दिने र यसलाई बेच्न पनि त्यति गाह्रो नभएको, बजारको व्यवस्था पनि राम्रो भएको र यसबाट उत्पादन भएको चिजले चाहिँ पर्याप्त मात्रामा घर खर्चदेखि आफ्नो सबै समस्याहरू टार्न सहज भएको कारणले चाहिँ किसानहरू यस सुन्तला खेतीमा चाहिँ अलिक पर्याप्त मात्रामा चाहिँ लागिराखेका छन्।
सुन्तला पूर्वदेखि पश्चिम नेपालसम्म मध्य पहाडी भेगको हावापानीमा फस्टाउँछ। नेपालमा मौसमी हिसाबले मङ्सिरदेखि फागुनसम्म सबैभन्दा धेरै सुन्तला उत्पादन हुन्छ। तर यो फल हिउँदको 4 महिना फल्छ भने भण्डारण र उपलब्धताका हिसाबले बढीमा थप 2 महिना उपलब्ध हुँदै आएको छ। यसलाई मौसमी फलफूलबाट बाह्रै मास उपलब्ध गराउन चुनौती छ। पोस्ट हार्भेस्ट व्यवस्थापनमा ध्यान दिन सके सुन्तलाको उपलब्धता केही बढाउन सकिन्छ। पोस्ट हार्भेस्ट व्यवस्थापन राम्रो भएको खण्डमा कुहिएर खेर जाने सुन्तलाको परिमाण घटाउन सकिन्छ।
कन्ज्युमरले खोज्ने भनेको क्वालिटी सामान नै खोज्ने हो। त्यसको लागि चाहिँ अब फार्मर्स लेभलदेखि नै अब हार्भेस्टिङको टाइमदेखि नै राम्रो राम्रो ग्रेडिङ गरेर ए ग्रेड जस्तो बी ग्रेड सबै सेपरेट गरेर कन्ज्युमर लेभलसम्म लैजानु भयो भने चाहिँ तपाईँको अवश्य पनि त्यो मूल्य चाहिँ अलिकति बढी पर्छ। एकजना कृषकले सुन्तला उत्पादन गर्नुभयो भने चाहिँ ग्रेडिङको सामानहरू प्रत्येक चाहिँ अब ग्रेडिङ अब त्यो जुन किरा लागेको रोग लागेको सबैलाई छुट्याएर ए ग्रेडवाला मात्र चाहिँ मार्केटमा लैजानु भयो भने चाहिँ अवश्य पनि व्यापारीले त्यो पहिलो प्राथमिकता दिने भनेको त्यो कृषकको सुन्तलालाई दिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ व्यापारीले अरूको भन्दा 10-15 रुपियाँ चाहिँ बढी हाल्न अवश्य पनि तयार हुन्छ।
सुन्तलाको फल मात्र होइन, यसका बिरुवाबाट पनि राम्रो आम्दानी हुन्छ। पछिल्लो समय आधुनिक प्रविधिको माध्यमबाट बिरुवा उत्पादन गर्न सुरु भएको छ। स्वस्थ बिरुवाले उत्पादन राम्रो दिने भएकाले प्रविधियुक्त नर्सरी स्थापना गर्ने क्रम बढिरहेको छ। सरकारबाट सञ्चालित परियोजनाहरूले गुणस्तरीय बिरुवा उत्पादन र बगैँचा सुधारमा सघाइरहेका छन्।
पुराना बगैँचालाई सुदृढीकरण गर्ने, त्यस पछाडि गएर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना फेरि पनि 8 वर्षे अथवा 10 वर्षे परियोजना सुरुवात पनि भयो। भनेपछि यसको साथसाथै सुन्तलाको नर्सरी पनि सुदृढीकरण गर्ने र बगैँचालाई सुदृढीकरण गर्ने सँगसँगै यात्रा गरेर सुरु भएपछि त यो सम्भावना चाहिँ सुन्तलालाई जोगाउन सकियो, रास समस्यालाई समाधान गर्न सकियो, व्यवस्थापन गर्न सकियो भने राम्रै हुँदो रहेछ भन्ने कुरो विभिन्न निकायका चाहिँ अनुगमन, निर्देशन, अवसर सल्लाहबाट मलाई प्रोत्साहित हुने अवसर भएको हो।
सुन्तलाको उत्पादन वृद्धि गर्न उचित प्रविधि र कृषकहरूलाई उपयुक्त तालिमको व्यवस्था हुन पनि आवश्यक छ। एफएओको ह्यान्ड इन ह्यान्ड इनिसिएटिभ अन्तर्गत नेपाल सरकार तथा सरोकारवाला निकाय मार्फत लक्षित लगानी र रणनीतिक साझेदारीका साथ गरिबी निवारण, खाद्य तथा पोषण सुरक्षासँगै कृषि खाद्य प्रणालीको रूपान्तरणका निम्ति स्रोतको सुनिश्चितता र सामूहिक प्रतिबद्धतासहित परिवर्तनको नयाँ अवधारणा लागू गरेको छ। हरियाली प्रवर्धनका साथै कार्बन न्यूनीकरणमा पनि सुन्तलाको योगदान रहेको छ। धार्मिक, वातावरणीय एवं औषधीय गुण हुनुका साथै जैविक विविधताको हिसाबले यसको विशेष महत्त्व छ। यो फल मेहनती किसानहरूका लागि आम्दानीको राम्रो स्रोत बनेको छ। सुन्तला खेती प्रचुर सम्भावना बोकेको क्षेत्र हो। त्यसैले सुन्तलाको उत्पादकत्व बढाउनका लागि विशेष किसिमका कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। अब खप्तड राष्ट्रिय निकुञ्जका बारेमा कुराकानी गरौँ। खप्तड राष्ट्रिय निकुञ्ज जैविक विविधतासँगै पर्यटन र धार्मिक क्षेत्रका हिसाबले महत्त्वपूर्ण छ। इन्दिरा ढकालले तयार पारेको यो भिडियो सामग्री।
बझाङ जिल्ला सुदूरपश्चिमको सुन्दर जिल्ला हो। साइपाल हिमालदेखि बग्दै आएको सेती नदीको आकर्षक नागबेली लय, खेतीयोग्य ठूला ठूला फाँटहरू मिलेर बनेका बस्ती, पूर्ण ग्रामीण जनजीवन, विभिन्न स्थानबाट बग्दै आएर सेतीमा समाहित हुने झरना तथा खोलाहरू बझाङका आकर्षण हुन्। यति मात्र होइन, खप्तड राष्ट्रिय निकुञ्ज पनि यहाँको मुख्य आकर्षण हो। खप्तड छान्ना गाउँपालिकाको लोखडाबाट राष्ट्रिय निकुञ्जको पदयात्रा सुरु हुन्छ। यहाँबाट 2 घण्टा हिँडेपछि खप्तड पुगिन्छ। यो राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थलमा पर्छ। 2042 सालमा यो क्षेत्र राष्ट्रिय निकुञ्ज बनेको हो। खप्तडको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। समुद्री सतहबाट 2400 देखि 3700 मिटरको उचाइमा पर्ने यो निकुञ्ज नेपालको सबैभन्दा राम्रो स्थानमध्ये एक हो। यहाँ 22 पाटन र 53 झोता छन्। स्थानीय भाषामा ठूला चौरलाई पाटन भनिन्छ भने साना साना थुम्कालाई झोता भन्ने गरिन्छ। यो स्थान खप्तड बाबाको तपस्या स्थल पनि हो। उनी बसेको कुटी यहाँ हेर्न पाइन्छ। धार्मिक रूपमा पनि खप्तडको महत्व त्यति नै छ। यहाँ त्रिवेणी धाम, सहस्रलिङ्ग, केदारढुङ्गा जस्ता धार्मिक स्थल छन्। जेठ महिनाको अन्तिममा गंगा दशहरा मेला लाग्छ। यो मेला भर्न सुदूरपश्चिमका सबै जिल्लाबाट तीर्थयात्री आउने गर्छन्। यो स्थानमा घुम्नका लागि जेठ, असोज र कार्तिक महिना उपयुक्त मानिन्छ। हामी पुगेको बेला खप्तडका पाटनहरू फूलका गलैँचा जस्तै थिए। पाटनभरि चरिरहेका वस्तुभाउको घाँटीमा बाँधिएका घन्टीबाट आएको ध्वनि लयात्मक सङ्गीत जस्तो सुनिन्छ। पाटनका बीचबाट बग्ने खोलाको आवाजले पनि त्यहाँ पुग्ने जो कोहीको मनलाई आकर्षित गर्छ। खप्तड जैविक विविधताले महत्त्वपूर्ण स्थान हो।
खप्तड क्षेत्रलाई जडीबुटीको अत्याधिक स्रोत भएको स्थान मानिन्छ, तर अहिलेसम्म यहाँ कस्ता जडीबुटी पाइन्छन् भन्ने अध्ययन हुन सकेको छैन। यहाँ 346 प्रकारका फूल फुल्ने र 7 प्रकारका फूल नफुल्ने वनस्पति पाइन्छन्। 287 प्रकारका चरा, 23 प्रजातिका स्तनधारी, 17 प्रकारका घस्रने र 6 प्रकारका भ्यागुतो प्रजातिका जीव जनावर यो निकुञ्जमा पाइन्छन्। यहाँको औसत तापक्रम अधिकतम 25 डिग्री सेल्सियस र न्यूनतम -14.2 डिग्री सेल्सियससम्म छ। खप्तडका पाटनमा बाह्रै महिना फूल फुल्छन्। अहिले यहाँ सेतो, बैजनी र पहेँलो रङका फूलहरू फुलेका छन्। खप्तड दह यहाँको अर्को आकर्षणको स्थान हो। यो दहमा केही जलीय जीव पाइए पनि माछा भने पाइँदैनन्। पछिल्लो समय यहाँको जैविक विविधतामा केही समस्या देखिन थालेका छन्। पहिले देखिने बोट बिरुवा देखिन छाडेका छन्। यसो हुनुको मुख्य कारण खुल्ला चरीचरण हो। खप्तड राष्ट्रिय निकुञ्ज एकमात्रै खुल्ला चरीचरण भएको निकुञ्ज हो। यो क्षेत्रमा सदियौंदेखि चरीचरण हुँदै आएको छ। पहिले पहिले यहाँ धेरै किसिमका विषादीयुक्त फूल फुल्ने वनस्पति पाइन्थे। ती वनस्पतिको बास्नाका कारण मानिसहरूमा कुनै प्रकारको नकारात्मक असर नपरोस् भनी वस्तु चराउने चलन सुरु भएको भन्ने भनाइ भेटिन्छ। निकुञ्ज बनेपछि पनि यहाँ खुल्ला चरीचरण हुँदै आएको छ। यसका कारण अहिले समस्या देखिन थालेका छन्।
ग्रेजिङहरू भइरहेको चाहिँ माटोहरू कम्प्याक्ट भएर चाहिँ ल्यान्डस्लाइडहरू हुने अनि के अरे पानीहरू चाहिँ तल इन्फिल्ट्रेसन नभएर चाहिँ रन अफ भएर बगेर चाहिँ त्यो बगेर जाने भन्ने भएकाले चाहिँ समस्याहरू धेरै आइरहेको छन्।
धेरै वस्तु भाउ हिँड्दाखेरि तिनीहरूको हिँडेको खोज पाइलाले पनि धेरै ठाउँको चाहिँ जैव विविधता बिगार्छ। विभिन्न ठाउँमा चाहिँ ठुल्ठुला बाटाहरू बनाउने होइन, अब कति ठाउँमा उनीहरूले अब सिङले पनि माटो खन्ने लगायतका केही कुराहरू हुन्छ।
धेरै स्थानमा क्षयीकरण देख्न सकिन्छ। विभिन्न स्थानमा भूमि क्षय हुनबाट बचाउनका लागि जैविक तटबन्ध निर्माण गरेको देख्न सकिन्छ, तर यस्ता उपायबाट फाइदा भएको भने देख्न सकिँदैन। चरीचरणले जमिन मात्र होइन, वनस्पतिको विकासमा पनि समस्या ल्याउने गर्छ। खास गरी भेडा बाख्रा चरेको स्थानमा पहिलेका वनस्पति उम्रने सम्भावना न्यून हुन्छ, जसका कारण केही स्थानमा पहिलेको वनस्पति मासिएर जान्छ।
अहिले बिग्रियो कसाले सबभन्दा पाठाले बिगाड्यो। त यो वरपर निगाला हेर्नुहोस्, धेरै राम्रा हुन्थ्या यहाँ नजिकै नजिकै निगाला हुँदाखेरि। अहिले त्यो निगालालाई हेर्नुहोस्, कहीँ पाठाले राख्दा राख्दैन। आँठा काँठा पर हेर्नुहोस्, यी जहाँ पनि पाठा गया। मेरो त यति बाटा छन् हजुर, कहीँ कहीँ 50-60 त्यति बाठा पनि एकछिन पालेका छन् यहाँ।
निकुञ्जले अब भने खुल्ला चरीचरण रोक्नेतर्फ सोचेको छ। यसका लागि केही प्रयास भइरहेका छन्। पछिल्ला केही वर्षदेखि चरीचरणका लागि पुर्जी काट्नुपर्ने व्यवस्था गरिएको छ। यसको शुल्क हरेक वर्ष बढ्दै गएको छ, जसले गर्दा अहिले चरीचरणको चाप घट्दै गएको पाइन्छ।
पहिले पहिले चाहिँ फ्रीमा दिइरहेको थियो, अनि अहिले चाहिँ दस्तुर लिने गरेको छ। भैँसीको लागि 50 रुपियाँ तिर्नुपर्छ, भैँसी र गोरुको लागि। अनि त्यसरी गोरुको लागि 25, राँगो र भैँसीको लागि 50 र घोडा र खच्चरको लागि 100 रुपियाँ तिर्नुपर्छ। अनि गोठको लागि चाहिँ उनीहरूले चाहिँ 200 रुपियाँ तिर्नुपर्छ।
छाडा पशुहरू त्यहाँ गयो भने मरे पनि मरुन् बाँचे पनि बाँच्छन् भन्ने जो लावारिस हिसाबले छोड्ने चलन थियो, त्यसले गर्दा चाप पनि बढी हुन्थ्यो। अब के भने चरीचरण एक्कासी हटाउन नसके पनि बिस्तारै व्यवस्थित गरौँ। ल गोठवाला त्यहाँ जो छ उसलाई सिफारिस दिउँ, उसलाई पुर्जी दिउँ। जसको गोठै छैन व्यवहारिकसँग चाहिँ चाप बढाउनै छोड्ने र अनेक क्षति गर्ने हिसाबले तिनलाई सिफारिस नदिने भनेको छ।
खप्तड राष्ट्रिय निकुञ्जको जैविक विविधता संरक्षणको जिम्मेवारी राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका स्थानीयको बराबरी रहन्छ। यसका लागि राष्ट्रिय निकुञ्ज र स्थानीय बीचको समन्वय सकारात्मक हुन जरुरी छ। यसो हुन सकेन भने राष्ट्रिय निकुञ्जको जैविक विविधता सङ्कटमा पर्ने देखिन्छ। मध्यवर्ती क्षेत्र निकुञ्ज र समुदाय बीचको पुलको काम गर्न सकोस् भन्ने अवधारणाबाट बनेको हो। मध्यवर्तीको विकासका लागि निकुञ्जले आफ्नो आयको 30 देखि 50% समुदायलाई दिनुपर्ने कानुनी व्यवस्था छ। खप्तड सबैभन्दा न्यून आय भएको निकुञ्ज हो।
अहिले यो निकुञ्जले समुदायलाई फाइदा पुग्ने गरी आर्थिक सहयोग गर्न सकेको छैन।
प्रोग्राम लाउनलाई पनि हाम्रो पैसा बजेट त्यति आएको छैन क्या। बजेट भन्दाखेरि पनि अब जस्तो हाम्रो यहाँ मान्छे पनि थोरै आयो, त्यस्तो धेरै अरू अरू निकुञ्जमा त चितवनको कुरा गर न, चितवनमा धेरै इन्कम हुन्छ, धेरै इन्कम भएको कारणले चाहिँ पैसा बजेट भए चाहिँ धेरै इन्कम भयो 30 देखि 50% हामी निकुञ्जलाई के अरे मध्यवर्तीलाई दिने हो। अनि मध्यवर्तीलाई दिँदाखेरि त्यो प्रोग्राम चलाउने हो। अनि त्यो प्रोग्राम चलाउँदाखेरि पैसाको अलि अभाव, त्यस्तो धेरै प्रोग्रामहरू चलाएन, सानतिनो सानतिनो प्रोग्रामहरू चाहिँ भइराखेको हुन्छ।
निकुञ्ज क्षेत्रमा चरीचरण बन्द गर्ने पक्षमा मध्यवर्ती क्षेत्र व्यवस्थापन परिषद पनि सहमत छ। तर यो काम एकै पटक गर्न सकिँदैन। यसका लागि जनचेतनाको आवश्यकता हुन्छ। मध्यवर्ती क्षेत्रले पनि यस्ता कुराहरूमा ध्यान दिन आवश्यक छ।
अलिकति जनचेतनामूलक कार्यक्रम गरेर त्यो घटाउन सकिन्थ्यो। त्यसैले किन यो वरिपरिका जो मध्यवर्तीका चारै जिल्लाको बफर जोनका एरियाका जो उपभोक्ताहरू छन् नि, उहाँहरूलाई जनचेतना जगाउने किसिमको कार्यक्रम चाहिँ अहिलेसम्म कुनै ठाउँबाट पनि हुन सकेन, निकुञ्जबाट पनि सकेन, अब हाम्रो मध्यवर्तीबाट पनि सकेन।
पहिलेदेखि चरीचरण गरेको स्थानमा एकैपटक चराउन नपाउने कुरामा स्थानीय त्यति सहमत छैनन्। वस्तु निकुञ्जमा छाडेपछि गाउँमा सहज रूपमा काम गर्न पाइने स्थानीयको भनाइ छ। यसका लागि उनीहरू वस्तु खुल्ला छाड्ने गर्छन्।
पछाडि जानु पर्दैन। अब चाहे छाड्दा दुख हुन्छन्। अब खेती सिउ गर्नु पर्यो, बाला जेठ सिउ गर्नु पर्यो, उहाँ छाडेका खानी झर्का।
अब चाहे छाड्न भए त्यसैले सजिलो। अन्य तले सरू भयो के भयो, अब हामीलाई पनि अप्ठ्यारो आउँदो, अब तहै छाड्न भयो।
स्थानीयमा वनको संरक्षण गर्दा आफैलाई फाइदा हुन्छ भन्ने चेतना भने विकास हुँदै गएको छ। यसका लागि थोरै मात्र प्रयास गर्न सके मध्यवर्तीका स्थानीयले फाइदा लिन सक्छन्। संरक्षणका काममा पनि उनीहरूले योगदान दिन सक्छन्। यसका लागि निकुञ्जले केही योजना पनि बनाएको छ।
टुरिस्टहरूलाई चाहिँ अब राम्रो सुविधा र भित्राउन सकियो भनेपछि चाहिँ इन्कम भयो भने चाहिँ इन्कम भयो चाहिँ त्यही अनुसारले चाहिँ हामी मध्यवर्तीमा पनि त्यही अनुसारले चाहिँ अझै गरिब विपन्नहरूलाई चाहिँ केही प्रोग्रामहरू लिएर उनीहरूलाई कार्यक्रम गराएर उनीहरूको चाहिँ लाइभलीहुडमा चाहिँ इम्प्रुभ गर्ने केही प्लानहरू भइरहेको।
मध्यवर्ती क्षेत्र र निकुञ्ज बीच कहिलेकाहीँ अपेक्षा र अधिकारको विषयमा द्वन्द्व हुन सक्छ। यस्ता समस्या दुवै पक्षले छलफलबाट टुङ्गो लगाउनुपर्छ। त्यसो हुन सक्यो भने निकुञ्जको जैविक विविधतालाई पनि कायम राख्न सकिन्छ र स्थानीयको जीवनस्तर पनि सुधार हुन सक्छ। यसले दुवै पक्षलाई फाइदा हुन्छ।
खप्तड राष्ट्रिय निकुञ्जको महत्त्व बहुआयामिक खालको छ। त्यसैले यस क्षेत्रमा देखिएको चरीचरण लगायतका समस्याहरूको दीर्घकालीन समाधानतर्फ ध्यान दिन आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।